रुख त्यसले पनि त हरेक चोटहरू सह्यो होला, हरेक वेदनाहरू सह्यो होला मेरो बाबाले जस्तो। बाको पनि सपना छ र। मलिन बदनमा कोरिएका धर्साहरू पढ, उनी निस्सार जिन्दगीको सहारा बनेर मूल खाँबो झैँ उभिएका छन् एक थाती सपना बोकेर।
म एक निजी कम्पनीको कारिन्दा हुँ। यो सहरको थुप्रै भोक र अभावको ईश्वर हो मेरो मालिक। एक दिन मालिकसँग भने, मालिक, तपाईँ मेरो भोकको ईश्वर हो।
परिस्थितिमा मान्छेले आफ्नो हाल बिर्सिन्छ, कहिले आफू बिर्सिन्छ त कहिले आफ्ना खाल बिर्सिन्छ।
लेखेर थोरै पनि पूर्ण हुन्छ, मस्तिष्कको अन्तरभित्र छुन्छ। त्यो भावनाको भवसिन्धुबाट निस्कन्छ आनन्द विशाल फाँट। यो शान्त रस।
न परी हो न त अप्सरा न राजकुमारी महलको, सङ्गीतको धुन हौ तिमी गुनगुन मेरो गजलको।
मलाई म बन्नु छ, म बन्नु छ, शब्द होइन भाव बन्न, टुक्रिएको सपना जोड्ने एउटा चाप बन्न, आँसुमा डुबेको मुहारमा मुस्कान बन्न।
कविताको शीर्षक छ गाटा च्यातिएको पुस्तक। मेरो घरको टेबलमा एउटा गाटा च्यातिएको किताब वर्षौँदेखि बेवारिसे अवस्थामा छ। न त त्यो किताबलाई आजसम्म कसैले उठाएर हेर्ने प्रयास गर्यो, न त पढ्ने प्रयास।
हिमाल पहाड तराईले सजिएको यो देश।
आमा, मेरो गाउँ किन सुनसान छ? हरेक तिहारमा मखमली टकमक्क फुल्छन्, तर म चेलीको निधार किन खाली हुन्छ?
तीमा मैले नमन गरेँ। म दुर्गा माविको शिक्षक, मैले विद्यार्थीहरू पनि ल्याएको छु, भाइ बहिनीहरूमा पनि कला त छ। हामी यस्तो हुँदो रहेछ उहाँहरूलाई भन्दा नि हामी पहिले देखाउँ अनि उहाँहरूको पनि प्रस्तुत गरौँ भन्ने उद्देश्यले मात्रै मैले यहाँ सरले एकदमै मजाले प्रतिभालाई प्रस्फुटन गराउन सहयोग गर्नुहुने रहेछ। मैले पहिलो उहाँको बोलीबाटै प्रश्न पारिसकेँ। म पनि यस्ता एक दुईवटा कार्यक्रममा जाँदा सरले भन्नुहुन्थ्यो, एउटा तिमी एउटा रुख सम्झ, एउटा रुख सम्झ, एउटा घाम सम्झ, त्यस पछाडि एउटा खोला सम्झ, त्यसलाई संयोजन गर, त्यस पछाडि कथा आफै बन्छ। घाम त्यो पूर्वबाट झुल्किने घामले तिमीलाई छोएर गयो, त्यस पछाडि त ममा माया रह्यो। त्यो भएपछि त्यसरी हामीले मिलायौँ भने बनिहाल्दो रहेछ क्या। जस्तो एउटा रुख सम्झ्यो होइन, छिल्ल उभिएको रुख, त्यसका पनि त त्यसले पनि त हरेक चोटहरू सह्यो होला, हरेक वेदनाहरू सह्यो होला मेरो बाबाले जस्तो। त्यो पनि एउटा कविता बनेछ क्या। यसरी चाहिँ संयोजन गर्न जान्नुपर्ने रहेछ। म पनि कविता गजलहरू अलिअलि लेख्छु, तर छाती मात्रै राखेको छ, कहीँ प्रकाशन केही भएको चाहिँ छैन। यस्तै कार्यक्रममा सुनाउँछु। आज म एउटा कविता सुनाउन गइरहेको छु, बाको पनि सपना छ र। अलिक लामै भए पनि म छिट्टो वाचन गर्छु। बाको मलिन बदनमा कोरिएका धर्साहरू पढ, उनी निस्सार जिन्दगीको सहारा बनेर मूल खाँबो झैँ उभिएका छन् एक थाती सपना बोकेर। एक फिसको मुस्कानका लागि कर्तव्यको रथमा चढेर अभावका पहाडहरूलाई छातीमा अठ्याउने उनको कौशलता लेखिएन कतै, बाको पनि सपना छ र। भोलिको पर्खाइमा बाँचिरहेका उनका अव्यक्त रहरहरू, भोलिको पर्खाइमा बाँचिरहेका उनका अव्यक्त रहरहरू, अलिखित गोरेटो चुम्ने लक्ष्यहरू र जवानीका रङ्गीन झन्कारहरू फकिर झैँ क्षितिजमा सलबलाइरहेका बादलभित्र कतै मडारिरहेका बाको पनि सपना छ र। समयको जन्जिरले जकडिएका उमङ्गहरू, शिशिरको कठाङ्ग्रोसँगै समाहित विश्वासहरू, सप्तरङ्गी इन्द्रेणीमा रङ्गिरहेका समुद्रको छालसँगै तरङ्गित भएका अतृप्त अनुदित मृग तृष्णा बाको पनि सपना छ र। समाजले दिएको पुरुषको पगरी भिरेर, समाजले दिएको पुरुषको पगरी भिरेर न धोको फुकाएर रुन सक्छन् उनी, न अव्यक्त भावहरू सुझाउन सक्छन् उनी। जिम्मेवारको बोझले थिचिरह्यो, पुरुषत्वले ढाडस दिइरह्यो, पीडा पिउने आदत छ उनको, व्यथा सिलाउने शिल्प छ उनको, सपना बेचेर परिवारलाई खुसी किने बाको पनि सपना छ र। उनी अटल शैलश्रेणी ब्रह्माण्डभित्रको व्योम बिन्दु, बाले औँला रोपेर कलम समाउन पाएँ, बाले औँला रोपेर कलम समाउन पाएँ, बाले जीवन गाडेर स्वाभिमानसँग उभिन पाएँ, बाका आकाङ्क्षा विलोप भए म रहेँ लाग्छ बाको पनि सपना छ र।
बाको आँखाको पानी बेचेर निन्द्रा किन्ने सन्तान, बाको आँखाको पानी बेचेर निन्द्रा किन्ने सन्तान, बाको ढुकढुकी लिलाम गरेर मुटु धड्काउने सन्तान, बाको अदम्य विश्वास।
म एक निजी कम्पनीको कारिन्दा हुँ। यो सहरको थुप्रै भोक र अभावको ईश्वर हो मेरो मालिक। एक दिन मालिकसँग भने, मालिक, तपाईँ मेरो भोकको ईश्वर हो, तपाईँकै वरदान हो यो जीवन। यसपालि जन्मदिन धुमधामले मनाउँछु, कामबाट बिदा दिनुहोस्। मालिकले भन्यो, मेरो कृपाले तिमी धेरै वर्ष बाँच्छौ, योपल्ट थुप्रै काम छ, अर्को वर्ष मनाउला जन्मदिन। मैले हुन्छ भने। फेरि एक दिन मालिकसँग बिन्ती गरेँ, मालिक, तपाईँ भोकको ईश्वरको पनि ईश्वर हुनुहुन्छ, तपाईँकै दयामा सजियोस् एउटा घर, प्रेमिकासँग बिहे गर्नु छ, मलाई बिदा दिनुहोस्। मालिकले भन्यो, लगनहरू अझै आउँछन्, योपल्ट थुप्रै काम छ, कुनै अर्को लगनमा बिहे गर। मैले फेरि हुन्छ भने। एक दिन म जिन्दगीसँग औधी थाकेँ र भने, मालिक, तपाईँले मेरो भोक र अभावहरू टारिदिनु भयो, धन्य छ तपाईँलाई, अब मलाई मर्न दिनुहोस्। मालिकले भन्यो, ठिकै छ, आज थुप्रै काम छ, सबै सक र भोलि मर। धन्यवाद।
परिस्थितिमा मान्छेले आफ्नो हाल बिर्सिन्छ। परिस्थितिमा मान्छेले आफ्नो हाल बिर्सिन्छ, कहिले आफू बिर्सिन्छ त कहिले आफ्ना खाल बिर्सिन्छ। परिस्थितिमा मान्छेले आफ्नो हाल बिर्सिन्छ, कहिले आफू त कहिले आफ्ना खाल बिर्सिन्छ। सबै कुरा एकैपटक सम्झिनलाई गाह्रो हुन्छ, कहिले नङ बिर्सिन्छ त कहिले कपाल बिर्सिन्छ। परिस्थितिमा मान्छेले आफ्नो हाल बिर्सिन्छ, कहिले आफू त कहिले आफ्ना खाल बिर्सिन्छ। सबै कुरा एकैपटक सम्झिनलाई गाह्रो हुन्छ, कहिले नङ बिर्सिन्छ त कहिले कपाल बिर्सिन्छ। धेरै पढ्यो, धेरै लेख्यो, धेरै पनि जान्यो होला, तर यस्तो समय आउँछ नि आफू जन्मिएको साल बिर्सिन्छ। धेरै पढ्यो, धेरै लेख्यो, धेरै पनि जान्यो होला, तर यस्तो समय आउँछ नि आफू जन्मिएको साल बिर्सिन्छ। मान्छेहरू किन यसरी निष्ठुरी बनिदिन्छन्, मान्छेहरू किन यसरी निष्ठुरी बनिदिन्छन्, मरेर जानु छ एक दिन आफ्नो काल बिर्सिन्छ, मरेर जानु छ एक दिन आफ्नो काल बिर्सिन्छ। धन्यवाद।
लेखेर थोरै पनि पूर्ण हुन्छ, मस्तिष्कको अन्तरभित्र छुन्छ। त्यो भावनाको भवसिन्धुबाट निस्कन्छ आनन्द विशाल फाँट। यो शान्त रस। बाङ्गो भए शब्द बनिन्छ व्यङ्ग्य, खोलेर लेखिन्छ सबै उदाङ्ग। सर्वाङ्ग देखिन्छ फसाउनेछ, छर्लङ्ग पारेर हँसाउनेछ। यो व्यङ्ग्य, व्यङ्ग्य हास्यरस। माया भए प्रेमिल बन्छ फेरि, जोडीहरूको मनभाव हेरी। एकान्तको राग उदाउनेछ, त्यो रङ्गले झट्ट कुदाउनेछ। यो श्रृङ्गार रस। छाती उघारी अघि लम्किँदो छ, देखाउँदै साहस चम्किँदो छ। जो युद्धमा जान्छ सधैँ अगाडि, हट्दैन रे वीर कुनै पछाडि। यो वीर रस। सुर्ताउँदै रुन्छ दुखेर घाउ, थाकेर हैरान छ हात पाउ। बोल्दैन आवाज छ सुस्त सुस्त, आफै हराए सरीको दुरुस्त। यो करुण रस। तर्सिन्छ उफ्रेर कराउँदैछ, आमा पुकारेर डराउँदैछ। कामेर खुट्टा पनि टेकिँदैन, खुल्दैछ आँखा तर देखिँदैन। यो डर। फोहोर लागेर गनाउँदैछ, छाला चिलाएर कनाउँदैछ।
विभत्सको रूप भएर आयो, हेर्दा अचम्मै घिनले सतायो। यो विभत्स। चर्को चमत्कार छ छिन्न भिन्न, मान्छे त हो लिङ्ग कुनै छुटिन्न। ब्रह्मा नौठो किन सृष्टि गर्छ, विज्ञानले छक्क परेर हेर्छ। यो अद्भुत रस। आक्रोशले जल्दछ बार बार, बोकेर कालो मनमा विकार। बिर्सन्छ त्यो मानव धर्म कर्म, मान्दैन काहीँ पनि लाज शर्म। यो क्रोध रस। हस्, धन्यवाद।
को तर्फबाट नमस्कार। म मेरो घर चाहिँ धुलाबारी, मेचीनगर 10। म चाहिँ इन्द्रचन्द्र क्याम्पसबाट। मेरो कविताको शीर्षक रहेको छ मेरी मायालु। न परी हौ न त अप्सरा, न परी हौ न त अप्सरा, न राजकुमारी महलको, न परी हौ न अप्सरा न राजकुमारी महलको, सङ्गीतको धुन हौ तिमी गुनगुन मेरो गजलको। कोइली जस्तै कुरा गर्छौ मनमा मिठास भर्ने, कोइली जस्तै कुरा गर्छौ मनमा मिठास भर्ने, मुस्कान तिम्रो मखमली झै हेर्दै मक्ख पर्ने। वैशालु त्यो जोबनामा हरियाली छाको, वैशालु त्यो जोबनामा हरियाली छाको, लाग्छ मन हेरिरहँ कति राम्री भएको। पुतली झै पातली छै गुलाब झै रङ्ग, पुतली झै पातली छै गुलाब झै रङ्ग, रूप तिम्रो देखेपछि पर्छन् सबै दङ्ग। सपनीमा आउँछौ तिमी मिठो गीत गाउँछौ, सपनीमा आउँछौ तिमी मिठो गीत गाउँछौ, हराउँछौ आँखा खोल्दा बन्द गर्दा आउँछौ। तिमीप्रति माया हो कि हो यो मेरो जङ्ग, तिमीप्रति माया हो कि हो यो मेरो जङ्ग, तिम्रै बारे सोची सोची निन्द्रा भयो भङ्ग। आउने सालमा पराई हुन्छु मलाई सधैँ भन्छे, आउने सालमा पराई हुन्छु मलाई सधैँ भन्छे, मै चोरी लगु भन्छु कसरी पो चोर्ने। कसम छ यो धरती, कसम छ यो धरती यो आकाश जुन ताराको, कसम छ यो धरती यो आकाश जुन ताराको, तिम्रै नाममा गरिसके जीवन यो बिचराको। सुन चाँदी नदिए नि माया धेरै दिन्छु, सुन चाँदी नदिए नि माया धेरै दिन्छु, तिमीलाई आफ्नो बनाउन म जे परे नि गर्छु, तिमीलाई आफ्नो बनाउन म जे परे नि गर्छु। धन्यवाद।
कविताको शीर्षक छ गाटा च्यातिएको पुस्तक। मेरो घरको टेबलमा एउटा गाटा च्यातिएको किताब वर्षौँदेखि बेबारिसे अवस्थामा छ। न त त्यो किताबलाई आजसम्म कसैले उठाएर हेर्ने प्रयास गर्यो, न त पढ्ने प्रयास। त्यो किताबमा ज्ञानी हुने कुरा लेखिएको हुन पनि सक्थ्यो, धन कसरी कमाउने भन्ने बारेमा लेखिएको पनि हुन सक्थ्यो, तर स्कुल जाँदा मात्र छोराछोरी बाठा हुन्छन् र जागिर खान्छन् भन्ने परम्परागत सोचका कारण बुबाले मलाई टेबलमा राखिएको गाटा च्यातिएको पुस्तक पढ्ने अनुमति कहिल्यै दिनु भएन। कुनै पनि बच्चालाई स्कुलमा पैसा कमाउने तरिका र पद्धति सिकाइँदैन। सायद यो कुरा मेरो बुबाले पहिल्यै नै थाहा पाउनु भएको भए आज म टेबलमा राखिएको गाटा च्यातिएको किताब पढ्दै हुन्थेँ होला। त्यो किताबमा म धन कसरी कमाउने, ज्ञानी कसरी बन्ने भन्ने उपायहरू सिकिरहेको हुन्थेँ होला। बेला बेला किताबले पनि मनमा नै भन्ने गर्थ्यो होला, मलाई पढ बाबु, म भित्र यति धेरै ज्ञान र अनुभवले भरिएका अनमोल भनाइहरू छन् जुन सबै तिमीले ग्रहण गर्न सक्यौ भने तिमीले विश्व बदल्न सक्छौ भनेर। तर मलाई अत्यन्तै महँगा दामका र नयाँ नयाँ गाता भएका किताब बेसमारी घोक्न लगाइयो, रट्न लगाइयो, जुन किताब पढ्नु र नपढ्नुको कुनै औचित्य थिएन। एक दिन मलाई मेरो साथीले सोध्यो, म पनि जागिर गर्छु, मलाई पनि जागिर खोजिँदैन। मैले सोधेँ, केमा? मेरो प्रश्नमा अनुत्तरित हुँदै मेरो साथीले निराश हुँदै भन्यो, जेमा भए पनि गर्छु, अर्काको घरमा बस्नदेखि बाहेक। शिक्षा त एउटा विश्व बदल्न सक्ने हतियार हो, तर आज स्नातक तह तेस्रो वर्षमा अध्ययन गर्ने मेरो साथी शिक्षित हो या अशिक्षित, मलाई यस कुराले धेरै बेर एकोहोर्यायो। के यस्तो दिन पनि आउला भनेर तपाईँले कहिले सोच्नुभयो? एक पटक चिन्तन मनन गर्नुहोस् त, तपाईँलाई चित्त बुझ्छ? अहिले आएर मलाई दुःख त यस विषयमा लाग्छ कि मैले स्नातक लेभलसम्म आइपुग्दा करिब 100वटा किताब जति पढेँ होला, तर संस्कार र व्यावहारिक बन्नुपर्छ भन्ने ज्ञान अझै पनि ममा आइसकेको छैन भन्ने कुरा चाल पाएँ। जिन्दगीमा जे गरियो जे भयो यी सबै कुरालाई थाँती राख्दै अब एकपटक घरको टेबलमा राखेको गाता च्यातिएको किताबसँग मित्रता गाँस्ने निधो गरेँ। किताबको पहिलो पानामा लेखिएको थियो, महोदय, यदि तिमी मह सङ्कलन गर्न चाहन्छौ भने मौरीको घारलाई कदापि भत्काउन दुस्साहस नगर्नु भनेर। यो ज्ञान आजभन्दा 10 वर्ष अगाडि नै यदि मैले हासिल गर्न सकेको भए आज म 10 मान्छेमा एक मान्छे हुन्थेँ होला। सभा तथा सेमिनारतिर कालो कोट भिरेर जान्थेँ होला। सभामा समाज परिवर्तन गर्न सक्ने भाषण गरेर सबै दर्शक तथा श्रोतालाई खुसी बनाउँथे होला। तर विडम्बना समयमै सही ज्ञान र अनुभव लिन नपाउँदा आज धेरै पछुतो लागेको छ। गर्न खोज्नेहरूका लागि समय कहिले बित्दैन भन्ने प्रबल सोच तथा सङ्कल्पका साथ पछिल्लो समय आफूलाई पठन तथा लेखन दुवै साधनामा व्यस्त राखेको छु। महान विद्वानहरूका विचार र सोचलाई आत्मसात गरेको छु। विश्व तिनै मान्छेहरूले बदल्न सफल भए जसले कठिन।
आमा मेरो गाउँ किन सुनसान छ? आमा मेरो गाउँ किन सुनसान छ? हरेक तिहारमा मखमली टकमक्क फुल्छन्, तर म चेलीको निधार किन खाली हुन्छ? तर म चेलीको निधार किन खाली हुन्छ? मेरो बुवाको काँध हरेक दिन सारङ्गी चाहिँ रेटिरहेको छ। मेरो बुवाको काँध हरेक दिन सारङ्गी चाहिँ रेटिरहेको छ, किनकि आज मेरो गाउँ सुनसान छ। पँधेरीमा पानी भर्दैछिन् कान्छी भाउजू, उनको पीडा खै कस्तो छ? पँधेरीमा पानी भर्दैछिन् कान्छी भाउजू, खै उनको पीडा कस्तो छ? म प्रश्न गर्ने गर्छु उसलाई जसले मेरो गाउँ सुनसान बनाएको छ। म प्रश्न गर्ने गर्छु यस नेपाल आमाका छोराहरूलाई जसले विदेश पलायन गरेका छन्। म स्मरण गर्छु कि मेरी बुढी आमाको सपना पुरा गर्न पनि यी कर्मशील पाइतलाहरू हिँडेका होलान्। याद आउँछ ती पलहरू जब हामी एक थियौँ, आमाका काखमा समेटेर गुदुलीमा रमाएका थियौँ। खै कहाँ गए ती दिनहरू, खै कहाँ गए?
अजय बाबु श्रेष्ठ, मनमाया माविका तर्फबाट।
हिमाल पहाड तराईले सजिएको यो देश, विभिन्न जाति धर्म वर्ग भाषा र भेष, सगरमाथा झैँ अटल हामी वीर गोरखाली, बुद्धका वाणी बोकेका हामी स्वाभिमानी नेपाली।